नमस्कार। कृषि उद्यम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूसँग एकदमै चिर परिचित एउटा वनस्पति बाँसको सम्बन्धमा कुराकानी गर्दैछौँ। बाँस भनेपछि अङ्ग्रेजीमा ब्याम्बो भन्छ। अब कतिपय देशहरूमा बाँसलाई हरियो सुनको रूपमा प्रयोग नाम लिइन्छ भने कतिपय देशहरूमा अब बाँसलाई चाहिँ पूजा गर्ने अथवा हाम्रो पनि देशमा बाँसलाई चाहिँ एउटा नजिकको साथीको रूपमा प्रयोग गर्ने गर्दै आएका छौँ हामीले। र हामीले परम्परादेखि नै प्राचीन कालदेखि नै मर्दा पर्दा बाँसको प्रयोग गर्ने, बाँसको विभिन्न सामग्रीहरू बनाएर प्रयोग गर्ने, घर बनाउने, हाम्रा वस्तुभाउहरूलाई किला ठोक्नेदेखि लिएर खोर बनाउने, गोठ बनाउने आदि इत्यादि विभिन्न काममा बाँसको प्रयोग हुँदै आएको छ। र अहिले त बाँसलाई अझ यसलाई व्यावसायिक रूप दिएर बाँसबाट विभिन्न वस्तुहरू बनाएर बिक्री गर्ने र बाँसको बजार खोज्ने चलन पनि चलिआएको छ। र अझै पनि नेपालमा यस्तो बाँसको सम्भावना देखिन्छ। विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न किसिमका बाँसहरू देखिन्छ, तर बाँसको सम्बन्धमा त्यति चर्चा परिचर्चा भएको हामीले पाउँदैनौँ। र बाँस के व्यावसायिक वनस्पति बन्न सक्छ अथवा बाँस एउटा उद्यमको रूपमा विकास हुन सक्छ, नेपालमा सम्भावना कस्तो छ र बाँसको सम्बन्धमा राज्यले यसलाई कसरी सोचिरहेको छ, कसरी ध्यान दिएको छ भन्ने सम्बन्धमा आदि इत्यादि कुराहरूमा पनि हामी कुराकानी गर्दैछौँ। र अब 15-16 गते यो प्रथम राष्ट्रिय बाँस सम्मेलन पनि हुँदैछ दिक्तेलमा भन्नुभएको छ उहाँहरूले। र यो बाँस सम्मेलनको चाहिँ नि सार्थकता के हो अथवा यसको उद्देश्य के हो, यसबाट के सन्देश दिन खोज्या हो भन्ने सम्बन्धमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यसको लागि विगत 4 वर्षदेखि यो बाँसको सम्बन्धमा काम गर्दै आउनुभएको, अनुसन्धान गर्दै आउनुभएको र एउटा फरेस्ट्रीको विद्यार्थी हामीसँग हुनुहुन्छ प्रदिप दंगाल, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद सर, नमस्कार।
के देख्नुभयो बाँसको क्षेत्रमा र तपाईँ बाँसमा लाग्नुभयो?
धन्यवाद सर प्रश्नको लागि। मैले वन विज्ञान पढ्दै गर्दाखेरि दुईटा कुरा भयो। एउटा चाहिँ प्राकृतिक स्रोतको भरपुर सदुपयोग गरेर चाहिँ देशको अर्थतन्त्रमा टेवा पुर्याउनुपर्छ भन्ने एउटा कुरा भयो, जुन एकदमै जायज पनि थियो। र सँगसँगै एउटा यो विश्वव्यापी कुरा आइराखेको छ क्लाइमेट चेन्जका कुराहरू। सो अब हामीले चाहिँ रुखहरू जुन 40 वर्षदेखि 50 वर्ष लगाएर चाहिँ वयस्क बनाएको रुख काटेर त्यसको उत्पादन प्रयोग गरेर चाहिँ हामीले देशको अर्थतन्त्रलाई टेवा पुर्याउँदाखेरि त क्लाइमेट चेन्जलाई पो बढी हामीले प्रोत्साहन दिइरहेका छौँ कि जस्तो लागिसकेपछि चाहिँ फेरि फर्निचर बाँस के अरे हाम्रो काठको कन्स्ट्रक्सनको उद्योग त घट्नेवाला त छैन, यो त अझै पनि बढ्नेवाला छ। त्यो हिसाबले चाहिँ रुखको अल्टरनेटिभ के हुनसक्छ त भनेर खोज्दै जाँदाखेरि चाहिँ 3 वर्षमै उपयोग गर्न रेडी हुने वनस्पति बाँस भेटेँ। भनेपछि मेरो कन्ट्रिब्युसन रोपेको 3 वर्षमा, हजुर यो चाहिँ वयस्क हुन्छ।
रोपेको 3 वर्षमा त्यो उपयोग गर्न सकिन्छ।
सो मेरो कन्ट्रिब्युसन यो क्षेत्रमा किन नहुने त भनेर चाहिँ म बाँसमा 4 वर्षदेखि होमिएको छु।
के के गरिरहनु भएको छ?
विशेष गरी बाँस क्षेत्रमा अध्ययन र म चाहिँ हाम्रो बाँसमा काम गर्ने संस्था छ विगत 10 वर्षदेखि एउटा प्राइभेट संस्था छ Green Bamboo Creation Private Limited भन्ने, त्यो संस्थामा विभिन्न प्रोजेक्टहरू हेर्ने र त्यसको प्लान्टेसनको पनि लिडिङ काम चाहिँ मैले गरिराखेको छु।
ए, कस्तो देख्नु भएको छ नेपालमा बाँसको स्थिति कस्तो छ, सम्भावना कस्तो छ?
हजुर, बाँस भन्ने चाहिँ खास यो घाँस हो क्या सर। अझ यो मान्छेलाई अलिकति त्यति थाहा नहुन सक्छ।
मैले सुरुमा वनस्पति भनेको थिएँ है, घाँसे।
हजुर, यो चाहिँ घाँस हो जुन घाँस, बाँस, कबास सबैको उसमा चाहिँ काम गर्न सकिन्छ र यसले सास पनि दिने यो एकदमै खास वनस्पति चाहिँ हो। र जुन सरको प्रश्न छ कस्तो सम्भावना देख्नु भएको छ भन्दाखेरि नेपालको भूमि चाहिँ यस्तो उर्वर छ कि जहाँ बाँस रोपेर उत्पादन गर्न एकदमै राम्रो जमिन चाहिँ हामीसँग छ र उत्पादन गर्ने हामीसँग क्यापासिटी भइसकेपछि यसको बजार पनि पछिल्लो समय हेर्ने हो भने एकदमै राम्रो ग्रोथ भइरहेको चाहिँ देखिन्छ। त्यो हिसाबले बाँस क्षेत्र चाहिँ नेपालको लागि एकदमै राम्रो क्षेत्र हो जस्तो चाहिँ मलाई लाग्छ।
तर नेपालीहरूले त्यति बाँसको सम्बन्धमा त्यति ध्यान दिएको जस्तो लाग्दैन। कतिपय ठाउँहरूमा आफै उम्रेर आएका बाँसहरू, कतिपय ठाउँहरूमा चाहिँ यो खोला अथवा चाहिँ पहिरोले नभत्काओस् जमिनलाई भनेर त्यो किनारामा लगाइदिने होइन, कतिपय ठाउँमा बार बन्देजको रूपमा चाहिँ बाँसको प्रयोग गर्ने यस्तो देखिन्छ।
हो हजुर,
र कतिपय ठाउँहरूमा अलिक ठुलो बाँसको झाङहरू पनि देखिन्छ। तर त्यसलाई व्यावसायिक बनाउनुपर्छ भनेर त्यस्तो खालको सोचेको जस्तो पाइँदैन। के तपाईँलाई कस्तो लाग्यो?
यो पछिल्लो समय हेर्ने हो भने चाहिँ यो कन्सेप्ट चाहिँ बिस्तारै चेन्ज हुँदै गएको चाहिँ भेटिन्छ सर। मान्छेहरू प्लास्टिक, कन्क्रिटबाट चाहिँ अब दिगो सामग्रीमा जानुपर्छ, हामीले दिगो सामग्री चाहिँ प्रयोग गर्नुपर्छ भन्ने बिस्तारै मान्छेमा कन्सेप्ट चाहिँ डेभलप भइरहेको र त्यही अनुसारको बजार व्यवस्था पनि डेभलप भइरहेको चाहिँ हामी पाउँछौँ। पछिल्लो समय हेर्ने हो भने बाँसको प्रयोगमा चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूको चेतना पनि अभिवृद्धि भइराखेको र त्यसको प्रयोग पनि गर्दै आइरहेको चाहिँ हामीले पाउँछौँ सर।
बाँसको यो जात त धेरै थरीका हुन्छ नि होइन?
हजुर हजुर,
कुनै अब अचार खाने प्रयोजनको लागि पनि त्यो बाँसको टुसाहरू भाँचेर अचार खाने पनि गरिन्छ।
हो।
कतिपय चाहिँ अब के भनौँ न घर बनाउने प्रयोजनको लागि अलि बलियो खालको बाँसहरू। तपाईँले आफूले अनुसन्धान गर्दै गर्दाखेरि कति थरी बाँसहरू भेटाउनु भयो नेपालमा?
अब यस्तो छ, कुनै कुनै रिसर्चहरूले नेपालमा 90 प्रजातिभन्दा बढीको बाँस पनि पाइन्छ भन्छ र भर्खरै वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले गरेको रिसर्च अनुसार चाहिँ नेपालमा 70 प्रजातिभन्दा बढी प्रजातिको बाँस चाहिँ पाइन्छ। यद्यपि ती सबैको उपयोग चाहिँ हामीले गरिसकेको अवस्था छैन।
ए।
जस्तै ग्रिन ब्याम्बो क्रिएसनबाट पनि हामीले जम्मा 5वटा प्रजातिमा चाहिँ काम गरिरहेका छौँ। मूलत हरौती बाँस, माल बाँस, लट्ठी बाँस, निगालो बाँस र मोसो बाँस, यी 5वटा प्रजातिमा चाहिँ हामी काम गरिराखेका छौँ। र यसको अलिकति कुनैको स्ट्रक्चरल कम्पोनेन्ट अलिकति राम्रो भएको कारणले, कुनै देख्दाखेरि अलिकति आकर्षक हुने कारणले, कुनै चाहिँ अलिक बढी मात्रामा पाइने कारणले चाहिँ हामीले यी 5वटा विशेष प्रजाति चाहिँ प्रयोग गरिरहेका छौँ।
जस्तो निगालो भनेपछि सानो भयो, मसिनो खालको
हजुर, यो निगालो र निगालो बाँस चाहिँ एउटा फरक कुरा हो। फेरि निगालो भनेको चाहिँ जुन हामीले देखिआएको सानो सानो निगालो जुन यो हिल्ली क्षेत्रमा बढी पाइन्छ भने, निगालो बाँस भनेको चाहिँ अलिकति मोटो, 1 इन्चीभन्दा अलिकति मोटो हुन्छ यो चाहिँ।
फरक हो। ए।
त्यो प्रजातिको बाँस चाहिँ फेरि अलिकति फरक हो। यो चाहिँ हामीले फर्निचरहरूमा विशेष गरी प्रयोग गर्दै आइरहेका छौँ।
ए, अब यो व्यावसायिक प्रयोजनको सोच्दाखेरि भनौँ न, प्रयोजनलाई सोच्दाखेरि कुन बाँस चाहिँ नेपालमा किसानहरूले गर्यो भने बढी फाइदा लिन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब यस्तो छ, घर टहरा निर्माणको क्षेत्रमा अलिकति फोकस गर्ने हो भने चाहिँ हरौत प्रजाति भन्छ, जुन बम्बुसा बालकुवा पनि भन्छ, त्यो प्रजातिको चाहिँ उत्पादन गरेको क्षेत्रमा त्यसको माग एकदमै ठुलो छ। किनकि हामीले पनि घरहरू बनाउँदै गर्दा ग्रिन ब्याम्बो क्रिएसनबाट हामीले घर बनाउँदै गर्दाखेरि चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट चाहिँ हामीले सबै हरौती बाँस प्रयोग गरिराखेका छौँ र वाल कम्पोनेन्ट चाहिँ हामीले फेरि मालो बाँस प्रयोग गरिराखेका छौँ।
ए।
सो कृषकहरूले उत्पादन गर्दाखेरि चाहिँ हरौती बाँस जुन ब्याम्बुसा बालकुवा भयो र मालो बाँस जुन ब्याम्बुसा न्युटन्स भयो, ती दुईटा प्रजातिलाई चाहिँ अलिकति बढी फोकस गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। यो भयो कन्स्ट्रक्सनको क्षेत्रमा। अब फेरि फर्निचरको क्षेत्रमा हेर्ने हो भने चाहिँ हामीले हरौती बाँस, लट्ठी बाँस, लट्ठी बाँस भनेको चाहिँ त्यो बाँसको भित्रपट्टि खोक्रोपना एकदमै कम हुने बाँस पनि पाउँछ कि, काठ जस्तै नै हुन्छ त्यो।
ए ए अँ।
सो त्यो प्रजातिको बाँस, निगालो बाँस चाहिँ फर्निचर क्षेत्रमा अलिक बढी प्रयोग भएको पाइन्छ। र अलिकति आकर्षक सामग्रीहरू बनाउनु पर्यो, डेकोरेटिभ आइटमहरू बनाउनु पर्यो भने चाहिँ मोसो बाँस जुन चाहिँ चाइनाबाट आयातित बाँस छ, त्यो बाँस पनि हामीले प्रयोग गर्न सकिन्छ।
ए, यो बाँसहरू चाहिँ जस्तो हाम्रो त विविध हावापानी भएको देश छ होइन, जस्तो तराईमा हुने बाँस अथवा पहाडमा हुने बाँस अथवा अलि हिमाली क्षेत्रमा हुने बाँसहरू त्यो के फरक फरक हुन्छ कि यो सबै क्षेत्रमा एउटै खालका बाँसहरू उत्पादन हुन सक्छन्?
होइन, ठाउँ अनुसार प्रजाति फरक हुन्छ। जस्तै अघि मैले भनेको मोसो बाँस भने यो चाहिँ समुद्री सतहभन्दा हजार मिटरभन्दा माथि मात्रै पाइन्छ भने मैले भनेको हरौत बाँस, मोसो के अरे मालो बाँसहरू चाहिँ तराई रिजनमा अलिक विशेष गरी पाइने हुन्छ। सो हामीले बाँस रोप्दै गर्दाखेरि चाहिँ कुन प्रजाति, कुन ठाउँमा र कुन प्रविधिबाट, यो तिनवटा चिजलाई चाहिँ हामीले अलिकति विशेष ख्याल गऱ्यौँ भने चाहिँ हाम्रो उत्पादन राम्रो हुने चाहिँ देखिन्छ।
ए, हाम्रो दर्शकहरूले अहिले भनौँ न सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई लागिरहेको होला कस्तो बाँस चाहिँ हाम्रो क्षेत्रमा हुँदो रहेछ भन्ने खालको कौतूहलता हुन्छ नि।
हजुर हजुर,
जस्तो तराईमा कस्तो बाँस चाहिँ नि लगाउन तपाईँले एउटा भनौँ न अनुसन्धानकर्ताको हिसाबले, अध्येताको हिसाबले भन्नुहुन्छ, पहाडमा, मध्य पहाडमा कस्तो बाँस र हिमाली क्षेत्र भनौँ न, हिमाली क्षेत्रमा बाँस हुन्छ नि होइन?
हिमाली क्षेत्र भनेर ठ्याक्कै अब त्यो हिमालकै उसमा त हुँदैन, तर लोवर पार्टहरूमा चाहिँ जुन तपाईँले अघि कुरा गर्नुभएको थियो अचारको लागि टुसाहरू, सो यो टुसाहरू चाहिँ हिमाली क्षेत्रमा अलिक बढी पाइन्छ।
हुँदैन। ए, तपाईँको भनौँ तपाईँले भन्दाखेरि चाहिँ कुन क्षेत्रमा कस्तो बाँस लगायो भने अझ फाइदा लिन सकिन्छ जस्तो भन्नुहुन्छ?
विशेष गरी त अब यसको एन्ड प्रडक्ट कस्तो निकाल्ने र हामीले के को लागि चाहिँ उत्पादन गर्दैछौँ यो कुरालाई चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ।
किनकि हामीले प्रजाति रोप्ने भन्ने बित्तिकै चाहिँ जुन पनि ठाउँमा लगेर रोपेर चाहिँ हुँदैन। सरको प्रश्न एकदमै गम्भीर छ। मैले अघि पनि भने जुन हरौत बाँस, माला बाँस, यी प्रजातिका बाँसहरू चाहिँ लोवर हिल्स र तराई रिजनमा चाहिँ एकदमै राम्रो छ र यो माला बाँस भन्ने प्रजाति चाहिँ एकदमै पपुलर पनि छ।
ए।
सो यो प्रजातिलाई चाहिँ अलिक विशेष फोकस गरेर अलिकति कमर्सियल प्रडक्सनमा सोच्नुभयो भने चाहिँ राम्रो हुन्छ। हिल्ली रिजनमा चाहिँ अहिले पछिल्लो समय देखिएको मोसो बाँस यो चाहिँ हिल्ली प्रजातिमा, हिल्ली क्षेत्रमा यो राम्रो छ र हिल्ली क्षेत्रमा चाहिँ हाम्रो माला बाँस पनि राम्रै मानिन्छ किनकि यसले राम्रै डेभलप भएको पाइन्छ। र हिल्ली क्षेत्रमा तपाईँको अर्को बाँस छ बम्बुसा अरुन्दिनासिया भन्छ, तारु बाँस। यो तारु बाँस पनि स्ट्रक्चरल हिसाबले चाहिँ राम्रो मानिन्छ र अब चाहिँ ब्याम्बुसा नुटन्स र ब्याम्बुसा बाल्कुवामा चाहिँ एक किसिमको रिसर्च भइसकेको छ र अब चाहिँ ब्याम्बुसा अरुन्दिनासियामा पनि जुन तारु बाँस भने मैले त्यो बाँसमा पनि रिसर्च चाहिँ हुँदैछ र यो प्रजातिको बाँस पनि हिल्ली क्षेत्रमा चाहिँ अलि राम्रो मानिन्छ। र अलिकति पहाडी क्षेत्र अझ अलिकति माथिल्लो क्षेत्रमा चाहिँ तपाईँले भने जस्तै टुसाको चाहिँ यदि हामीले उत्पादन तथा बजारीकरण गर्न सकेको अवस्थामा चाहिँ एकदमै राम्रो मानिन्छ।
जस्तो यो तामा बाँस पनि भन्छन् नि होइन?
हजुर,
तामा त्यो टुसाखानी बाँस नै हो त तामा भनेको?
टुसा खाने बाँस भनेको चाहिँ टुसा तपाईँले जुन निगालोभन्दा अलिकति ठुलो, निगालो बाँसभन्दा अलिकति सानो साइजको हुन्छ यो चाहिँ।
अँ। अह।
सो त्यो चाहिँ अलिकति फरक भयो। तामा बाँस भनेको चाहिँ तपाईँको विशुद्ध तामाको लागि मात्रै प्रयोग गर्न सकिन्छ, तर यसको एन्ड युज गर्नको लागि चाहिँ यसमा खोक्रोपना पनि अलिकति ठुलो हुने र बाँसमा भएको फाइबर कम्प्याक्सन पनि त्यति धेरै कम्प्याक्ट चाहिँ नभएको पाइएको कारणले चाहिँ स्ट्रक्चरल कम्पोनेन्टहरू त्यसपछि फर्निचरहरूमा चाहिँ यो अलिकति प्रयोग गर्न गाह्रो भइराखेको छ, किनकि बाँसको प्रशोधन नगरेको बाँस चाहिँ किरा लाग्ने सम्भावना बढी हुन्छ।
ए।
यसमा फाइबर कम्प्याक्सन एकदमै कम भएको कारणले चाहिँ यो तपाईँले भन्नुभएको तामा बाँस, भालु बाँस जस्ता प्रजातिका बाँसहरूमा चाहिँ अलिकति किराले छिटो अट्याक गर्ने चाहिँ पाइन्छ, किरा धमिराले चाहिँ।
ए, अब त्यो खास गरी बढी फर्निचरहरू बनाउने अथवा चाहिँ कुनै डेकोरेसनका सामानहरू बनाउने होइन, र कतिपय ठाउँहरूमा त आजभोलि त्यो कपहरू गिलासहरू पनि बनाउने यस्तो पनि देखिन्छ होइन?
हजुर, हो।
यो चाहिँ कुन चाहिँ बाँस हो यो खास?
यिनीहरू चाहिँ विशेष गरी माला बाँस, हरौत बाँस, तारु बाँस लगायतका बाँसहरूमा चाहिँ विशेष गरी यो ह्यान्डिक्राफ्टका सामग्रीहरू, त्यसपछि डेकोरेसनका सामग्रीहरू र वाल प्यानलहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ मोसो प्रजातिको बाँसबाट पनि वाल प्यानलहरू बनाउँदाखेरि एकदमै आकर्षक देखिन्छ। जस्तै चोया बाँसहरूबाट तपाईँले बनाएको मान्द्रोहरू हेर्नुभयो भने यो पनि अलिकति आकर्षक चाहिँ देखिराखेको छ।
जस्तो अब नेपालमा अब काठ पनि त्यत्तिकै उत्पादन हुन्छ होइन, काठ पनि भयो, काठको फर्निचरहरू, काठको चाहिँ नि अब हाम्रो ह्यान्डिक्राफ्टहरू विभिन्न बन्छ। काठ र बाँसमा चाहिँ तपाईँले तुलना गर्नु पर्दाखेरि कुन चाहिँ राम्रो हो भन्नुहुन्छ?
यो फेरि गम्भीर प्रश्न छ। तुलनात्मक रूपमा सिधै प्रयोग गर्ने हो भने काठ अलिकति फर्निचरहरूमा प्रयोग गर्न सजिलो देखिन्छ, तर अलिकति दिगो हिसाबले हेर्ने हो भने चाहिँ काठ प्रयोग गर्नुभन्दा बाँस प्रयोग गर्नु चाहिँ अलिकति दिगो मानिन्छ, किनकि सालको कुरा गर्ने हो भने यो वयस्क हुन 80 वर्ष लगाउँछ, तर बाँस 3 देखि 5 वर्षमा चाहिँ वयस्क हुन्छ। भनिसकेपछि त हामीले त दिगोपनलाई अलिकति अभिवृद्धि गर्ने हो भने चाहिँ बाँसमै जानु राम्रो देखिन्छ,
छिटो उत्पादन हुने हिसाबले।
छिटो उत्पादन हुने हिसाबले। र यो रिजेनेरेसन पनि आफै हुन्छ। जस्तै एउटा साल काटिसकेपछि त्यो फेरि उत्पादन एउटा हुन्छ भने गर्न पर्ने हुन्छ भने बाँस चाहिँ एउटा बाँसबाट कमसेकम 4 देखि 12वटा बाँस चाहिँ निकाल्छ। एउटा मदर प्लान्ट बाँसले चाहिँ 4 देखि 12वटा बाँस चाहिँ निकाल्ने भएको हिसाबले चाहिँ एउटा बाँस काटे पनि अर्को 4 देखि 12वटा बाँस त उम्रिराखेको छ।
ए ए
सो त्यो हिसाबले पनि दिगो चाहिँ देखिन्छ।
अब यो बाँसलाई भनौँ न लगाउनु त लगाउँछन्, कतिपय ठाउँहरूमा बाँस रोपे पनि देखिन्छ होइन, तर त्यति त्यसलाई मलजल गर्ने अथवा मल हाल्ने त्यो चलन छैन। तपाईँहरूले एउटा भनौँ न अध्येताको हिसाबले बाँस कसरी लगायो भने 3 वर्षमै यसले भनौँ न व्यावसायिक रूप धारण गर्ने अथवा फाइदा दिने हुनसक्छ, के के गर्नुपर्छ होला?
सुरुमा त बाँस कसरी लगाउँदैछु, जस्तै बाँसको बिरुवा चाहिँ चार तरिकाबाट चाहिँ उत्पादन गर्न सकिन्छ। बाँसको सिडबाट, बाँसको कम कटिङ भनिन्छ, बाँसको आँखा आँखाबाट, त्यसपछि बाँसको राइजोम, बाँसको जराबाट र टिस्यु कल्चरबाट। कुन तरिकाबाट चाहिँ हामी बाँस उत्पादन गर्दैछौँ त्यो कुरा अलिकति विशेष छ। टिस्यु कल्चरबाट हामी बाँस डेभलप गर्दैछौँ भने चाहिँ यो अलिकति सेन्सिटिभ छ, यसलाई अलिकति बढी केयर गर्नुपर्ने चाहिँ देखिन्छ।
ए।
भने राइजोम र कम कटिङबाट डेभलप गरेको बाँस चाहिँ हाम्रो नर्सरीमै करिब 6 देखि 6 महिनादेखि 18 महिनासम्म नर्सरी बेडमा भइसकेको कारणले चाहिँ यो अलिकति त्यहीँ सस्टेन भइसकेको हुन्छ। त्यो कारणले चाहिँ यसलाई अलिकति कम केयर गरे पनि हुन्छ। टिस्यु र सिडबाट उत्पादन गरेको बाँसलाई चाहिँ अलिकति बढी यो ख्याल गर्नुपर्ने, यसमा चाहिँ थिनिङहरू गर्नुपर्ने र विशेष समयहरूमा चाहिँ मलजल पनि गर्नुपर्ने चाहिँ देखिन्छ।
अब यो बाँसबाट बन्न सक्ने उद्योगहरू, भनौँ न उद्यमहरू, कस्ता प्रकृतिका उद्यमहरू बन्न सक्छन्, के के बन्न सक्छ, के के गर्न सकिन्छ बाँसबाट?
हामीले ग्रिन ब्याम्बो क्रिएसन सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हामी सुरुमा फर्निचरबाट सुरु गऱ्यौँ, किनकि हाम्रो एउटा कन्सेप्ट के छ भन्दाखेरि जति पनि फर्निचर काठबाट बन्छ ती सबै फर्निचर चाहिँ हामी बाँसबाट बनाउन सक्छौँ। सो एउटा फर्निचर भयो, अर्को चाहिँ बाँसको हस्तकलाका सामग्रीहरू, त्यसपछि बाँसको घर टहराहरू, यो तिनवटा क्षेत्रमा वर्गीकरण गर्ने हो भने चाहिँ बाँसको उत्पादन ती तिनवटा क्षेत्रमा हुन्छ। अब बाँसको फर्निचर भन्ने बित्तिकै तपाईँको टेबल, कुर्सी, सोफा, दराज, खाट लगायतका यावत सामग्रीहरू बनाउन सकिन्छ। बाँसका हस्तकला भन्ने बित्तिकै तपाईँको मान्द्रोहरू हुन सक्ला, बाँसको ल्याम्पहरू हुन सक्ला, बाँसको कप भन्नुभयो तपाईँले अघि, बाँसको पेनहरू लगायतका सामग्रीहरू चाहिँ बनाउन सकिन्छ। र बाँसको घर टहराको कुरा गर्दाखेरि चाहिँ नेपालमा विगत 25 वर्षदेखि चाहिँ एक तल्ले बाँसको घर टहराहरू चाहिँ बनिराखेको छ र अब चाहिँ दुई तल्लाको बाँसको घर बनाउने क्षणमा चाहिँ हामी पुगेका छौँ।
ए, बलियो त बलियो हुन्छ नि होइन? बाँसको त धेरै ठाउँमा त दलिनहरू पनि राख्ने त्यो पनि गरिन्छ। काठको प्राय केही काठहरू त बलियो पनि छन् होइन, जस्तो सालको काठहरू अलिक बलियो, तर अरू सामान्य हाम्रो गाउँघरमा देखिने काठभन्दा चाहिँ बाँसै बलियो हो कि जस्तो लाग्छ हो।
बाँसको बलियो हो, तर बाँस भन्ने बित्तिकै जनमानसमा एउटा के छ भन्दाखेरि 2 वर्षमै किरा लाग्ने, 2-3 वर्षमै किरा धमिराले चाहिँ अट्याक गर्ने प्रजाति बाँस हो। त्यो कारणले बाँसको घर टहरा चाहिँ अलिकति दिगो हुँदैन भन्ने मानिसमा एउटा अलिकति मिथ भ्रम पनि छ। तर बाँसको प्रशोधन भन्ने पनि हुन्छ क्या सर, एउटा बाँसको उपचार गरेको बाँस प्रयोग गरेको खण्डमा चाहिँ बाँसको घर टहरा 50 वर्षसम्म चाहिँ टिक्छ र यो एकदमै बलियो पनि हुन्छ।
ए ए ए
बाँसको प्रशोधन भनेको चाहिँ केही पनि होइन, फेरि एउटा सामान्य प्रविधि छ। बाँस, वयस्क बाँसलाई 3 देखि 5 वर्षको बाँसलाई काटेर यसमा भएको गुलियोपना निकाल्ने हो।
ए
अब यो गुलियोपना पानीको फोर्सले निकाल्न पनि सकियो अथवा केमिकलको प्रयोग गरेर पनि निकाल्न सकियो। कसरी निकाल्ने भन्ने चाहिँ तपाईँको कुरा भयो।
ए ए ए त्यो उपचार गर्ने भने चाहिँ किरा नलागोस् भनेर के गर्ने रहेछ त्यो?
हो, बाँसमा गुलियोपना हुन्छ, त्यही गुलियोपनाले गर्दाखेरि बाँस छिटो छिटो बढ्ने हो। त्यो गुलियोपना हटाइदिने। बाँसमा जस्तै हाम्रो नर्मल प्र्याक्टिस के छ भन्दाखेरि 3 देखि 5 वर्षको बाँस हामी काटेर ल्याउँछौँ, त्यसपछि त्यसलाई 7 दिन जति चाहिँ हामी धुन्छौँ, पखाल्छौँ, पानी बाँसबाट पानी फ्लो गराउँछौँ।
ए
त्यो गर्दाखेरि सर्टेन मात्रामा त्यसको गुलियोपना बाहिर निस्किन्छ। त्यसपछि हामीले चाहिँ बोरिक एसिड र बोरोन, बोऱ्याक्स, यसलाई चाहिँ बोरोन कम्पाउन्ड पनि भन्ने गरिन्छ, त्यो कम्पाउन्डमा अर्को 7 देखि 10 दिन चाहिँ डुबाएर राख्छौँ। त्यो गर्दाखेरि चाहिँ बाँसको भित्र भएको गुलियोपना चाहिँ सबै बाहिर निस्किन्छ र बाँस चाहिँ 50 वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ।
ए अब अलिकति बाँसको बजारको कुरा गरौँ न है।
हजुर
जस्तो बाँस र बाँसबाट बनेका सामग्रीहरूको बजार चाहिँ कस्तो छ, नेपालमा कस्तो छ, यसको अन्तर्राष्ट्रिय वैदेशिक बजार सम्भावना छ कि छैन?
हजुर, प्रत्येक वर्ष हाम्रो पर इयर सेल्स हामी हेर्ने गर्छौँ कि, र यो बजार चाहिँ पछिल्लो समय बढ्दै गएको देखिन्छ। अझ भन्नुपर्दा एक्सपोनेन्सियल ग्रोथ नै छ भन्दाखेरि अत्युक्ति नहोला। किन भन्दाखेरि मानिसहरू चाहिँ अब प्लास्टिक र कन्क्रिटबाट दिक्क भइसकेको अवस्था छ।
हजुर हजुर।
उहाँहरू चाहिँ अब दिगो सामग्रीमा जानुपर्छ, दिगो चिज प्रयोग गर्नुपर्छ भनेर काठका सामग्रीहरू, बाँसका सामग्रीहरू प्रयोग गरिराखेको पाइन्छ। र त्यसमा पनि बाँस चाहिँ हेर्दा पनि अलिकति आकर्षक हुने हिसाबले र अलिकति मान्छेले चाहिँ आफूसँग भएको सामग्री चाहिँ अरूसँग भन्दा अलिकति फरक होस् है भन्ने पनि चाहन्छ। त्यो हिसाबले पनि बाँसको चाहिँ प्रयोगहरू गरिराखेको चाहिँ पाइराखेको छ। र पछिल्लो समय हेर्दाखेरि बाँसको बजार चाहिँ एकदमै बढिराखेको पाइन्छ।
यसलाई भनौँ न बाँसको त एउटा उद्यम अथवा उद्योग बन्न सक्ने वनस्पति भयो होइन। यसको प्रवर्धनमा अथवा यसको विकासमा यसबाट बनेका वस्तुहरू आइसकेपछि यसलाई बजारमा मार्केटिङ गर्ने कुरामा कि यस्ता यो बाँसमा लागेका किसानहरूलाई, व्यवसायीहरूलाई सहयोग गर्ने कुरामा सरकारको चाहिँ दृष्टिकोण अथवा चाहिँ यसको काम कारबाहीहरू, नीतिहरू कस्तो पाउनु भएको छ, के छ?
विभिन्न पाटोबाट फाइदाजनक वनस्पति बाँस हामीसँग छ, तर हामीले यसको भ्यालु बुझ्न सकिरहेका छैनौँ। अझ सरकारले पनि यसको भ्यालु चाहिँ त्यति बुझिराखेको होइन कि भन्ने चाहिँ हाम्रो निचोड रहेको छ। त्यही कारणले पनि अब सरकारको ध्यान पनि बाँसमा तान्नुपर्छ। बाँसमा लागेका उद्यमी, बाँसमा लागेका कृषकहरू, बाँसमा लागेका समुदायहरू, बाँसमा लागेका हामी जस्ता अनुसन्धानकर्ताहरू र बाँस रुचाउने मानिसहरूलाई चाहिँ निरुत्साहित हुन दिनु हुँदैन। उहाँहरूलाई चाहिँ नीतिसँग पनि जोड्नुपर्छ र सरकारले मात्रै नीतिमा चाहिँ सहयोग गर्न सक्छ भनिसकेपछि चाहिँ हामीले प्रथम राष्ट्रिय बाँस सम्मेलन चाहिँ त्यही कारणले पनि आयोजना गर्दैछौँ, ताकि बाँसको उत्पादन व्यावसायिक उत्पादन होस्, बाँसको सामग्रीहरूको उत्पादन गर्न सकियोस्, त्यसको बजारीकरण गर्न सकियोस् र प्रवर्धनमा पनि नीतिगत हिसाबले चाहिँ सरकारले सहयोग पुर्याओस् भन्ने लक्ष्यसहित चाहिँ हामी यस प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना गर्दैछौँ।
ए, यसले दिन खोजेको सन्देश चाहिँ बाँसको सम्भावना छ अथवा राज्यले यसप्रति ध्यान दियोस् भन्न खोज्नु पनि भएको हो।
हजुर हजुर, हामी चीन र भारतको बिचमा भएको राष्ट्र, यी दुइटै देशको अर्थतन्त्र चाहिँ धेरै ठुलो हिस्सा चाहिँ बाँसले ओगटेको पाइन्छ। तर हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो 44% क्षेत्र चाहिँ वनले ओगटेको छ। त्यो वनको पनि 10% क्षेत्र चाहिँ बाँसले ओगटेको छ। हामीसँग भएको टोटल भूभागको चाहिँ 4% क्षेत्र चाहिँ बाँसले ओगटेको डाटाले देखाउँछ। तर हामीसँग त्यत्रो धेरै बाँस हुँदाखेरि पनि हामीले यसको उचित प्रयोग गर्न सकिरहेका छैनौँ र नीतिगत हिसाबले पनि त्यति धेरै सहयोग पाइएको छैन। बाँसको दर रेट नै आजसम्म पनि कायम छैन। बाँस बिल्डिङ कोडमा चाहिँ बाँस छैन। बाँसको तपाईँको कुनै पनि निर्माण गर्नुहुन्छ भने त्यो टहरामा सीमित हुन्छ, त्यसलाई घर नीतिले भन्दैन। र सामुदायिक वन क्षेत्रमा रहेको बाँस चाहिँ हामीले बाहिर छिट्टै सजिलै ल्याउन चाहिँ सक्दैनौँ। सो यो तिनवटा क्षेत्रमा चाहिँ नीतिगत सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले यस प्रथम राष्ट्रिय बाँस सम्मेलन चाहिँ आयोजना गर्दैछौँ।
ए, अब यो बाँसको भनौँ न, बाँस चाहिँ वातावरणीय हिसाबले कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ यहाँलाई, होइन? किनभने यो हरियो भइरहेको छ, यसको पात चाहिँ नि, यसको हरियालीपना होइन, हाम्रो पर्यावरणीय अथवा वातावरणीय दृष्टिकोणले कतिको महत्त्वपूर्ण छ र यो बाँस व्यवसायलाई अलिकति दिगो पनि बनाउनको लागि के गर्न सकिन्छ होला?
वातावरण हिसाबले एकदमै महत्त्व रहेको वनस्पति चाहिँ बाँस हो, किनकि यो 3 देखि 5 वर्षमा वयस्क हुन्छ। यसले चाहिँ रुखले भन्दा 35 गुणासम्म चाहिँ बढी अक्सिजन दिएको पाइन्छ र कार्बन सिङ्कको रूपमा पनि काम गर्छ।
ए।
यसले 1 किलो बाँसमा चाहिँ 460 ग्रामसम्म चाहिँ कार्बन होल्ड गर्न सक्ने क्यापासिटी चाहिँ बाँसमा हुन्छ। बाँसले चाहिँ पानीको मुहान पनि बढाउँदै जाने पनि देखिन्छ। सो यी यावत क्षेत्रहरूको कुरा हेर्दाखेरि चाहिँ बाँस वातावरणीय दृष्टिकोणले पनि एकदमै संवेदनशील र एकदमै महत्त्व भएको वनस्पति चाहिँ हो।
जसो जमिन चाहिँ नि क्षय भएर जाने उसलाई पनि रोक्नको लागि पनि बाँसको उपयोग, भूक्षय हुनु पर्यो होइन?
हजुर हजुर, भूक्षय हुनबाट रोक्ने। हजुर,
भनेपछि बाँसको धेरै महत्त्व छ। अब अहिले भनौँ न, कति युवाहरू चाहिँ विदेशतिर लर्को लागिरहेका छन्, गाउँ छोडेर सहरतिर केन्द्रित भइरहेका छन् होइन? अब यो अवस्थामा एउटा युवाले चाहिँ म बाँस खेती गर्छु अथवा बाँसबाट चाहिँ नि उत्पादन भनौँ न प्रडक्टहरू बनाउँछु, बजारीकरण गर्छु, व्यवसाय गर्छु भन्यो भने उसको जीवन चल्न सक्छ कि सक्दैन?
यसमा चाहिँ सबभन्दा पहिला कुनै पनि कृषक बाँसमा लाग्ने सोच्दै हुनुहुन्छ भने उहाँले एउटा कुरामा चाहिँ क्लियर हुनुपर्छ। बाँस भनेको यस्तो वनस्पति हो जुनको चाहिँ जरादेखि पातसम्म नै प्रयोग गर्न सकिन्छ। तपाईँहरूले बजारमा देख्नुहुन्छ कलाहरू, बाँसको जराले बनेको कलाहरू देख्न सक्नुहुन्छ। बाँसको डाँठ आफैमा तपाईँको मैले अघि पनि भने घर टहरा निर्माण, फर्निचर, हस्तकलाका सामग्रीहरू बनाउन चाहिँ प्रयोग गर्न सकिन्छ। बाँसको पात पछिल्लो समय चाहिँ तपाईँको यो दुना टपरीहरू बनाउन पनि प्रयोग गरिराखेको पाइन्छ, खोस्टा दुना टपरी बनाउन प्रयोग गरिरहेको पाइन्छ। सो कुनै पनि चिज खेर नजाने वनस्पति चाहिँ बाँस हो। त्यो हिसाबले उत्पादन मात्रै होइन कि यसको एन्ड प्रडक्ट पनि म उत्पादन गर्छु, बाँस उत्पादन सँगसँगै यसका सामग्रीहरू पनि म उत्पादन गर्छु र बजारीकरणमा पनि म लाग्छु भन्ने कृषकहरूले चाहिँ आफ्नो जीवनयापन गर्न चाहिँ बाँसबाट सम्भव छ।
छ। हस् दंगालजी, धन्यवाद यहाँलाई हाम्रो स्टुडियोसम्म आएर बाँसको बारेमा कुरा बताइदिनु भयो।
हस्।
सायद हामीले मिडियामा बाँसको यसरी चर्चा गरेको, छलफल गरेको यो चाहिँ नि पहिलो नै होला सायद। मैले चाहिँ आफूले यत्रो लामो समयमा बाँसको सम्बन्धमा कुराकानी गरेको थिइनँ। आज गर्नु पाएँ, मलाई पनि खुसी लागेको छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर। र म यही प्लेटफर्म युज गरेर समग्र दर्शकहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। हामीले चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा चाहिँ फागुनको 15, 16, 17मा चाहिँ प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना गर्दैछौँ र काठमाडौँको होटेल हिमालयमा पर्सि माघ 24 गते यसको प्री इभेन्ट पनि आयोजना गर्दैछौँ, जसमा चाहिँ हामी तिनवटा टपिकमा grow with bamboo, build it bamboo र रेड स्टक ब्याम्बु भनेर तिनवटा सेसनमा कुरा गर्दैछौँ। र यस प्रथम राष्ट्रिय बाँस सम्मेलनमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यसै प्लेटफर्मबाट निमन्त्रणा दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि किसान अथवा कृषिमा, कृषि कर्ममा लाग्ने अथवा युवाहरूले के गरिरहँ भनेर खोजिरहनु भएको व्यक्तिहरूलाई यो कार्यक्रम उपयोगी हुन्छ भन्ने हामीले ठानेका छौँ। हवस् त, आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।